आजको भिडियोमा म मल्टी क्याप फन्डको रेटिङ या रिपोर्टलाई कम्प्लिट एनालाइज गर्छु। मल्टी क्याप फन्ड 2005मा फर्स्ट निपोन इन्डियाले सुरु गरेको थियो। यो मल्टी क्याप फन्डले इन्भेस्टरलाई धेरै राम्रो रिटर्न अहिलेसम्म दिएको छ। के 20 सालपछि पनि यो फन्डमा इन्भेस्ट गर्नु उचित हुन्छ? यो जान्नलाई भिडियो एन्डसम्म हेर्नुहोस्। आजको यो भिडियोमा हामी हेर्नेछौँ what is multi cap fund। तपाईँहरूलाई म लाइभ देखाउँछु मल्टी क्याप फन्ड कसरी सेलेक्ट गर्नु using parameter like rolling return, Sharpe ratio, maximum drawdown। थर्डमा हामी हेर्छौँ रिपोर्ट कोड र मेरो सेलेक्सनको म्युचुअल फन्ड र त्यसबाट टप टू हामी सेलेक्ट गरेर इन्भेस्टमेन्ट कसरी गर्ने त्यो ब्रेकडाउन गर्छौँ। Hello everyone, my name is Sarupai. I am a banker who tells people not to buy mutual fund from bank, and also I invest 20% of my salary as per rule of budgeting 20, 30, 50. What is multi cap fund? Multi cap fund एउटा इक्विटी म्युचुअल फन्ड हो जसमा फन्ड म्यानेजरले minimum 25% large cap company जो top 100 companies by market cap हो, 25% मिड क्याप कम्पनीजमा इन्भेस्ट गर्नुपर्छ जो हो टप कम्पनीज ऱ्याङ्क बिट्विन 101देखि 250सम्म र 25% इन्भेस्ट गर्नुपर्छ स्मल क्याप कम्पनी जो हो top company rank below 250 by market cap। बाँकीको 25% चाहिँ फन्ड म्यानेजरको हातमा हुन्छ। फन्ड म्यानेजरले इकोनोमिक ट्रेन्ड, मार्केट कन्डिसन हेरेर इन्भेस्ट गर्छ। यो 25% चाहिँ मेन हुन्छ फन्ड म्यानेजरको लागि टु जेनेरेट एक्स्ट्रा अल्फा, यानि कि रिटर्न फर इन्भेस्टर। फन्ड म्यानेजरले यो 25% क्यासमा राख्नु सक्छ, डेब्ट मार्केटमा इन्भेस्ट गर्नु सक्छ या बुमिङ सेक्टरमा इन्भेस्ट गर्नु सक्छ। जस्तै कोभिडको टाइममा IT र फार्मा बुम थियो, किनभने म्युचुअल फन्डहरूले यो सेक्टरमा इन्भेस्ट लगातार गरिरहेको थियो। सो अब म तपाईँहरूलाई लाइभ देखाउँछु म कसरी म्युचुअल फन्ड सेलेक्ट गर्छु। त्यसको लागि म टिकर टेपको वेबसाइटमा आएको छु र स्क्रिनर म्युचुअल फन्डमा गएर एउटा म्युचुअल फन्ड स्क्रिनर बनाउँदैछु। स्क्रिनरको लागि मलाई चाहियो इक्विटी म्युचुअल फन्ड हो, multi cap fund। So multi cap fund select गर्छु म यहाँबाट। यस मल्टी क्याप फन्ड। सो यसको लागि म फिल्टर हाल्छु। सो रिटर्न 3 इयर सिएजिआर, 10 इयरको सिएजिआर र बेस्ट चाहिँ की प्यारामिटर मेरो लागि चाहिँ जहिले पनि रोलिङ रिटर्न आउँछ। सो यो की प्यारामिटर हो मेरो लागि। सो रिस्कमा म म्याक्सिमम ड्रडाउन, रेसियोमा म सार्प रेसियो, स्किम इन्फोमा हेरेँ, ठिकै छ। सो यो गर्दाखेरि मेरोमा 29वटा मल्टी क्याप फन्ड छ। यसलाई फटाफट म एक्सपोर्ट गरेर ओपन पनि गर्छु। सो मैले म्युचुअल फन्ड एक्सपोर्ट गरेको छु की प्यारामिटर जस्तै rolling return, maximum drawdown, Sharpe ratio र म यो एक एकवटा तपाईँहरूलाई पहिला बुझाइहाल्छु, सो that म एक्सेल सिटमा तपाईँहरूलाई एक त्यसको बाद सर्टिङ गर्छु, कुन चाहिँ म्युचुअल फन्ड चाहिँ टपमा हो र बटममा हो, कुन चाहिँ म्युचुअल फन्ड, त्यो सर्ट गरेर देखाउँछु। सो फर्स्टमा आउँछ रोलिङ रिटर्न। यो चाहिँ मेरो फेभरेट प्यारामिटर हो। म म्युचुअल फन्ड इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ यो प्यारामिटर चाहिँ हेर्छै हेर्छु। रोलिङ रिटर्नले चाहिँ how कन्सिस्टेन्सीसँग म्युचुअल फन्डले रिटर्न दिँदैछ त्यो बताउँछ। सपोज कुनै म्युचुअल फन्डको रोलिङ रिटर्न 10% छ, यसको मतलब यो हो कि त्यो म्युचुअल फन्डले हरेक साल 10% रिटर्न दिएको छ। यो एउटा बेस्ट प्यारामिटर हो दुईवटा म्युचुअल फन्ड कम्पेयर गर्नु लागि। सपोज एक्सिस र एचडिएफसी ब्याङ्कको म्युचुअल फन्ड छ जसको 5 इयरको सिएजिआर चाहिँ 20% छ। यसको मतलब यसमा एउटा एक्सिस ब्याङ्कको म्युचुअल फन्डले चाहिँ हरेक साल 20% दिएको रिटर्न दिएको हुनसक्छ, वेयरएज एचडिएफसी म्युचुअल फन्डले चाहिँ फर्स्ट एक दुई साल चाहिँ 10देखिको 12% रिटर्न दिएको हुनसक्छ, तर लास्टको फोर्थदेखिको फिफ्थ इयरमा अचानक त्यसको एक दुईवटा स्टक्स राम्रो पर्फर्म गरेर चाहिँ त्यसको सिएजिआर चाहिँ 20को आसपास आएको हुनसक्छ। एज ए इन्भेस्टर म के भन्छु भन्दा चाहिँ मलाई त यस्तो म्युचुअल फन्ड चाहिएको जसले हरेक साल मलाई कन्सिस्टेन्सीसँग रिटर्न दिएको, त्यो चाहिँ हो एक्सिस ब्याङ्कको मल्टी क्याप फन्ड। वेयरएज एचडिएफसी ब्याङ्कले त के गर्यो, मलाई एकदेखिको 3 सालसम्म 10-12% रिटर्न दियो, तर अचानक बाई लक भन्नु सक्छु म कि फोर्थ या फिफ्थ इयर त्यसको एक दुईवटा स्टक चलेर चाहिँ मेरो सिएजिआर 20%मा आएको हो। नेक्स्ट प्यारामिटर चाहिँ हो म्याक्सिमम ड्रडाउन। म्याक्सिमम ड्रडाउन भन्नाले चाहिँ तपाईँको म्युचुअल फन्ड पोर्टफोलियो कति पर्सेन्टले डाउन हुन्छ जब मार्केट क्र्यास हुन्छ। सपोज कुनै म्युचुअल फन्डको म्याक्सिमम ड्रडाउन 20% छ, मतलब यो हो कि तपाईँको म्युचुअल फन्ड पोर्टफोलियो चाहिँ 20% चाहिँ मार्केट क्र्यास हुँदा डाउन हुन्छ भनेको हो। सार्प रेसियो, सार्प रेसियोलाई चाहिँ रिस्क एडजस्टेड रिटर्न भन्छ। तपाईँको म्युचुअल फन्ड कम्पनीको फन्ड म्यानेजरले कति रिस्क लिँदैछ, त्यो रिस्क अनुसार कति रिटर्न दिँदैछ त्यो देखाउँछ। ट्रेडिङको टर्ममा भनौँ भने यसलाई रिस्क टु रिटर्न पनि भन्नु सकिन्छ। युजली गुड सार्प रेसियो 1देखिको 2%भित्रकोलाई गुड सार्प रेसियो भन्छ, तर बिलो 1 चाहिँ कन्सर्निङ हो। सो तपाईँले बुझ्नुभयो होला annual rolling return, maximum drawdown र सार्प रेसियो भनेको। सो त्यो डेटा पोइन्ट लगाएर म यहाँनिर तपाईँहरूलाई मल्टी क्याप फन्ड फिल्टर गर्ने कोसिस गर्छु। सो यहाँ अलिकति एरेन्जको ज्यादा डेसिमलभन्दा ज्यादा आउँछ, अलिकति डेसिमलभन्दा नम्बर घटाउने कोसिस गर्छ। सो ओके, घटाएँ, टु डिजिटमा ठिकै छ। So now मेरो की प्यारामिटर हो एनुअल रोलिङ रिटर्न। सो यसमा म फिल्टर हाल्छु, फिल्टर सेल भ्यालु। सो म यहाँ select all max from largest to smallest, select all गरेँ। यहाँ आएँ, यो गर्दाखेरि मेरो टपमा आयो Nippon India multi cap fund भएन रहेछ, फ्रम लार्जेस्ट स्मलेस्ट। सो आयो, ठिक छ, आयो है Kotak multi cap fund largest to स्मलेस्टमा Groww multi cap fund. So now मलाई नयाँ फन्ड चाहिएन, मलाई एटलिस्ट फन्ड जो चाहिँ 3 सालभन्दा पुरानो छ त्यो चाहिएको छ। त्यसको लागि म सिएजिआर 3 इयर्समा फिल्टर लगाउँछु from largest to smallest. Okay, so यो जुन चाहिँ 0 छ रिटर्न, त्यसको मतलब यो हो, यो रिसेन्टको फन्ड हो, 3 साल पनि यसले मार्केटमा आएको छ। सो यसलाई म डिलिट गर्दैछु, डिलिट गरेँ। ओके, सो now मेरोमा 14वटा म्युचुअल फन्ड आएको छ। सो यसमा सार्प रेसियो हेरौँ, सार्प रेसियो एकभन्दा प्रायःको माथि नै, सो it's fine. तर वान एक्टिभ फन्डको एकभन्दा कमी छ, सो यसलाई पनि डिलिट गरिदिनेछु। Okay, so now we have 13 mutual fund. Okay, so यहाँनिर एकपल्ट, यहाँ एकपल्ट तपाईँ हेर्नुहोस्, म्याक्सिमम् ड्रडाउन हेर्नुहोस्, निप्पोन इन्डिया म्युचुअल फन्डको 42.75 छ। सो किन भन्दा चाहिँ यसले दुईवटा मार्केट क्राइसिस दिएको छ। यो 20 साल भइसकेको छ र यसले दुईवटा मार्केट क्राइसिस फेस गरेको छ, 2008को लेमन ब्रदर क्राइसिस पनि र 2020को कोभिड क्राइसिस पनि फेस गरेको छ। त्यसै कारण यसको म्याक्सिमम् ड्रडाउन, यसको मतलब यो हो कि त्यो क्राइसिसमा यो multi cap fund maximum 42.75 down भएको थियो। सो सबैभन्दा कम्ती यहाँ हेर्दाखेरि यो 16.82 कोटक मल्टी क्याप फन्डको छ हाम्रो टप टूमा। यो रिसेन्ट फन्ड हो, यो कोभिडको बाद सुरु भएको, यसको एटलिस्ट 4 साल कम्प्लिट भएको छ। सो यसको म्याक्सिमम् ड्रडाउन कम्ती छ। यो अहिले मार्केट क्राइसिस भइहाल्यो भने यसको म्याक्सिमम् 16.82% डाउन हुन्छ। यहाँ हेर्नुहोस् है, तपाईँहरू कन्फ्युज हुनुभयो होला, यहाँ 3 year average annual rolling return चाहिँ 35.14 छ, वेयरएज सिएजिआर 3 इयर 27.73 छ। यो रोलिङ रिटर्न चाहिँ किन ज्यादा छ भन्दा चाहिँ यो चाहिँ एभरेज रिटर्न हो, तपाईँको हरेक दिनको रिटर्न क्यालकुलेट गरेर एडअप गरेर टोटल नम्बर डेज डिभाइड गरेर आउने रिटर्न हो, यो चाहिँ एभरेज रिटर्न हो। सो यसको मतलब चाहिँ यो तपाईँको हरेक साल 100 रुपियाँको रिटर्न 135 रुपियाँ हुन्छ। फर्स्ट इयर पनि 135 हुन्छ, सेकेन्डको पनि 100 135 हुन्छ। वेयरएज सिएजिआर 3 इयर्स यो कम्पाउन्डेड रिटर्न हो, मतलब यसमा चाहिँ तपाईँको इन्ट्रेस्टमा इन्ट्रेस्ट पाएको छ। फर्स्ट इयर तपाईँको 100को 127 हुन्छ, वेयरएज नेक्स्ट इयर तपाईँले इन्ट्रेस्ट 127 पाउनुहुन्छ, मतलब इन्ट्रेस्टमा इन्ट्रेस्ट। सो यहाँ सुन्नुहोस्, तिनवटा रिटर्न हुन्छ, एब्सोल्युट रिटर्न, एउटा एभरेज रिटर्न र एउटा कम्पाउन्डेड रिटर्न हुन्छ। सपोज 100 रुपियाँको स्टक्स 200 रुपियाँमा भएको छ 5 सालमा, त्यसको एब्सोल्युट रिटर्न हो 100%, तर एभरेज रिटर्न यसको 100% डिभाइडेड 5 मतलब 20%, तर यसको सिएजिआर कम्पाउन्डेड रिटर्न चाहिँ 72 डिभाइडेड 5 मतलब 14% चाहिँ तपाईँको यसको सिएजिआर हो, रुल अफ 72। अब स्क्रिनमा हेर्नुहोस्, मेरो सेलेक्सन र रिपोर्टको दुइटैमा टप 2 छ कोटक र निप्पोन इन्डिया। अब यो म्युचुअल फन्डमा मेरो के विचार छ इन्भेस्टमेन्टको लागि त्यो बताउँछु with key parameters like rolling return, expense ratio र AUM, asset under management. Rolling return हेर्दा दुइटाको बेस्ट छ, so no comment. Expense ratio हेर्दा कोटकले जितेको छ निप्पोन इन्डियालाई, किनभने कोटकको एक्सपेन्स रेसियो 0.39 छ कम्पेयर टु 0.73 निप्पोन इन्डियाको। एक्सपेन्स रेसियो भनेको चाहिँ म्युचुअल फन्ड कम्पनीले फी कलेक्ट गरेको इन्भेस्टरको for to manage your portfolio र त्यही एक्सपेन्स रेसियोको फर नै फन्ड म्यानेजर र रिसर्च एनालिस्टलाई स्यालेरी पनि दिन्छ। Finally in terms of AUM, Kotak AUM छ 15,000 करोडको आसपास र निप्पोन इन्डियाको अलरेडी 39 करोड छ। अब म इम्पोर्टेन्ट कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। ग्रोथ पोटेन्सियल स्मल एयुएममा हाई हुन्छ कम्पेयर टु लार्ज एयुएम। यसको मतलब स्मल टु मिडियम एयुएमको म्युचुअल फन्डले बेटर रिटर्न दिनु सक्छ, तर लिक्विडिटी इस्यु हुनसक्छ स्मल एयुएममा। तर लार्ज एयुएमको म्युचुअल फन्डले स्टेबल ग्रोथ दिन्छ। यदि तपाईँको इन्भेस्टमेन्ट हराइजन चाहिँ 5देखि 10 साल छ भने go with mutual fund having small to medium AUM. If you want to ask me which fund I will choose, I will definitely go with Kotak Multi Cap Fund because my investment horizon is more than 10 years. So if you like this video, do like, share and subscribe this channel.